प्रहरीले किन दर्ता गरेन लामिछाने पत्नीको जाहेरी भन्ने समाचार अनलाइन खबरमा छापिएको छ। दर्शकबिन आउनुस्, यसबारे हामी पुष्टि गर्नेछौँ। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा मृत्यु अघि रेकर्ड भएको भिडियो तोडफोड गरी सार्वजनिक गरेको भन्दै उजुरी दिन बुधबार निकिता पौडेल प्रहरी कार्यालय कहाँ पुगेकी थिइन्। आत्महत्यामा दुरुत्साहन गरेको भन्दै कसुरमा पक्राउ परेका टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने पत्नी पौडेलले जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी दानबहादुर मल्ल, जनास्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ र नेपाल आजका सम्पादक सङ्केत कोइराला विरुद्ध किटानी जाहेरी दिन खोजेकी थिइन्। झुट्टा अंश वा भाग बनाउने काम गरेमा निजले कृत्य गरेको मानिने व्यवस्थालाई टेकेर तयार पारिएको जाहेरी सहित अधिवक्ता सुनिल पोखरेल पनि प्रहरी कार्यालयमा पुगेका थिए। तर काठमाडौँ प्रहरी परिषद टेकुले विद्युतीय कृत्य कसुर शीर्षकमा तयार पारिएको जाहेरी लिन मानेनन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी उत्तम राज सुवेदीका अनुसार क्षेत्र अधिकारभित्र नपर्ने भएकाले जाहेरी दर्ता नभएको हो। जुन विषयवस्तुमा जाहेरी दिन खोजिएको छ त्यही विषय चितवन प्रहरीमा अनुसन्धान भइरहेको जाहेरी दर्ता नभएको हो। उनले भने, घटनास्थल चितवनमा भनिएको छ र चितवनकै प्रहरीलाई विपक्षी बनाएर काठमाडौँमा जाहेरी आएकाले लिन मिलेन। चित्त नबुझेको विषयमा सङ्घीय प्रहरी कार्यालय वा प्रदेश प्रहरी कार्यालय हुँदै उजुरी दिन मिल्ने सुवेदीले बताए। परिसरको मुद्दा शाखाका एक अधिकृतले भने, छेडछाड भएको भनिएको भिडियोबारे वैज्ञानिक जाँचको रिपोर्ट खोजिने भएकाले अहिले जाहेरी लिन हतार नहुने बताए। कुन ओरिजिनल र कुन डुप्लिकेट भन्ने विषय अदालतमा पुगेपछि छुट्टिन्छ। जाहेरी नै दिनुपरे सरकारी वकिलमा मिसिल पेश गरुन्जेल पर्खिनुपर्ने उनले बताए। लामिछाने पत्नी निकिता पौडेलको भनाइ अनुसार पुडासैनी परिवारको जाहेरी प्रहरीले काठमाडौँमा लिए पनि आफ्नो नलिएको भन्दै आपत्ति जनाइन्। मैले आफ्नो चाहिँ किन नलिने भनेर प्रश्न गर्दाखेरि विभिन्न भूमिका बनाएको पौडेलले बताइन्। काठमाडौँमा प्रहरीले जाहेरी दर्ता गर्न नमानेपछि सरकारी वकिलको कार्यालयमा बुझाएको उनले बताइन्। सरकारी वकिल कार्यालयमा अध्ययन गरेर निष्कर्ष निकाल्ने भन्नुभएको छ, पौडेलले सुनाइन्। यहाँबाट भएन भने कानुन व्यवसायीसँग सल्लाह गरेर सोही बमोजिम अगाडि बढ्छु। पुडासैनीलाई आत्महत्या दुरुत्साहन गरेको अभियोगमा रविसहित 3 जना पक्राउ परेका छन्। उनीहरूलाई थप 5 दिन थुनामा राख्न अदालतले आदेश दिएको छ।